असार 15 राष्ट्रिय धान दिवस श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई आज देशभरि रोपाई हुँदैछ। हामी रोपाईमा सम्पूर्णलाई धन्यवाद र आशीर्वाद, शुभभावना, शुभकामना दिन चाहन्छौँ र आज प्रोग्राम राखेको छु। दही चिउरा खाएपछि हामी सबैजना धान रोप्न जानेछौँ। नमस्कार सबैजनालाई राष्ट्रिय धान दिवसको शुभकामना।
Thank you ma'am. Video like हो, thank you. भर्खर भएको मेरो सोनु सिसले मलाई लाइक सब्सक्राइब गरिदिनुहुन्छ अरे। यता मेरो साथी, thank you.
स्वागतम।
धेरैजना आएकै छैन।
आदरणीय मिना दिदीज्यू, हामी माझमा आइसक्नु जोरदार तालीले उहाँलाई हामी स्वागत गर्नेछौँ। हामी सबैको प्रेरणाको स्रोत आइसक्नु भएको छ। अब हामी खास बिरौटा एरिया कमिटीका सदस्य युना गीत, त्यसपछि हामी केक कटिङ गर्छौँ, नाच्छौँ, रमाइलो गर्छौँ।
खै हाम्रो बगरिएको छ, सवारी हुँदैछ मेरो साथीहरू, बगरी गाईको साथीहरू। ल सिरुजी किन फर्किनु भएको त्यता?
हेलमेट छोड्नु भएछ कि?
ए हो।
जिना कि जिना भन्नुपर्छ, आउनु त जिना छिटो आउनुहोस्, तपाईँको स्माइल यहाँ चाहियो कि स्टेजमा।
असार 15 दही चिउरा खाने दिन होइन, के खाने दिन सुमन म्यामले सबै ब्युटिसियन म्यामहरूलाई एकै ठाउँमा राखेर एकदम रमाइलो गर्नुभएको छ र यसको लागि म्यामलाई धेरै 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 धन्यवाद। अनि के अरे त्यही सँगसँगै मलाई यहाँ सानो प्रस्तुति गर्न पनि पाउँदा एकदमै खुसी लागेको छ। सबैजनालाई असार 15को धेरै धेरै शुभकामना भन्न चाहन्छु।
कल्पना बहिनी आउनुहोस्, सबैजना आउनुहोस् ल, सबै आउँदा हुन्छ है, सबैजनालाई बोलाएको। सृष्टि बहिनी कहाँ हुनुहुन्छ? हाम्रो स्वामी बहिनी, महानगर कमिटी सब टिम आउनु होला।
अफिसर बाबु चाहिँ आएको छन् फेरि गाउँमा।
जति आए नि के गर्नु, नाम त सोध्न सकेको छैन।
विचारले त कसरी नाम सोध है।
कि नाम नै नसोधी सिधै बाल्ने विचार सोचेर त्यही अफिसरसँग।
न त ब्याङ्क ब्यालेन्स साँच्चै दिदी, नभए सोधै 10 उमेर जस्तो
अब राम्रो हुन्छ तर अफिसर माइली।
सबैजना आउनु होला। तीर्थ बहिनी पनि आउनुभएको छ, प्रेरणा बहिनी आउनु यता आउनु होला, तीर्थ बहिनी आउनु नानी यता आउनु। तल ए ऊ हाम्रो कृष्ण बहिनी पनि आइसक्नु भएको छ, केन्द्रीय निवर्तमान केन्द्रीय सदस्य आउनु बहिनी, कृष्ण बहिनी आउनु।
भिडियो।
श्रमिक धान राष्ट्रिय धान दिवसको शुभकामना। आज श्रमिक दाजुभाइ दिदीबहिनीहरूले धान रोपेर हामी जिन्दगीभर त्यो खानेछौँ। उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको जिन्दगीमा सुख शान्ति समृद्धि सुस्वास्थ्य कामना चाहन्छु र बिराउटा एरिया कमिटीका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँले आज केक स्पोन्सर गर्नुभएकोमा दिलबाट धन्यवाद दिन्छ। हाम्रा प्रमुख अतिथि आदरणीय मिना दिदी, ल धन्यवाद छ सबैजनालाई जति पनि आइदिनुभयो। हाम्रो मोसियो नानी कहाँ हुनुहुन्छ? मोसियो नानी यता आऊ, यता यता। प्रिया बहिनी, भाइ टिस्यु पेपर ल्याइदिनुहोस् त, टिस्यु पेपर।
छोरा यता हरायो क्या?
धन्यवाद छ। अब
हरायो हरायो हरायो
हामी दही चिउरा खान्छौँ, फेरि नाच्छौँ, रमाइलो गर्छौँ।
महानगर कमिटीको साथीहरू यता हाई।
ल अलि मान्छे एकपल्ट है धेरै माथि योग गराउँदै हुनुहुन्छ। महानगरपालिकाको निवर्तमान केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले एकदम राम्रो काम गर्दै हुनुहुँदैछ, राम्रो भिजन, समाजसेवी, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र राष्ट्रिय सौन्दर्यकरणमा उहाँको धेरै योगदान छ। धेरै उहाँले सहयोग गर्नुभएको थियो। हिजो मेरो म अध्यक्ष हुने बेलामा उहाँ सदस्य हुनुहुन्थ्यो र स्पोन्सरहरू पनि धेरै उठाएर सहयोग गर्नुभएको थियो उनीहरूलाई। र अहिले पनि हामी सबैले उहाँलाई त होइन, अनाथ बच्चाहरूलाई, जो बाबा आमा नभएका अनाथ बच्चाहरूलाई सहयोग गर्नलाई उहाँले एउटा कम्पनी लिनुभएको रहेछ। तपाईँहरूले उहाँको सामान किनिदिएर सहयोग गरिदिनु, ती बच्चाहरूको भविष्य उज्जवल हुनेछ। हामी 2 प्लेट मोमो खान्छौँ, चिसो खान्छौँ, 400-500 रुपियाँ त्यहीँ जान्छ। तपाईँहरूले 400-500 सामान किनिदिएर अनाथ बच्चाहरूको भविष्य उज्जवल हुन्छ भने हामी किन नकिन्ने त? मेरो घुँडा दुख्थ्यो, उहाँको दबाई लगाएर मेरो घुँडा सन्चो भएको छ। मेरो दाँत हर्ष थियो, त्यो मञ्जन युज गरेर मेरो दाँत राम्रो भएको छ। र मह एकदमै राम्रो भेरिफाइड गरेको मह छ, त्यो महमा राति राति खाने। मैले पहिला पहिला मह के गर्थेँ भने बिहान लेमन पानीमा घोलेर खान्थेँ भने त्यो मह त राति सुत्ने बेलामा खाँदाखेरि त रिफ्रेस हुँदो रहेछ, आनन्दसँग निद्रा। जसलाई निद्रा लाग्दैन, जसलाई कब्जियत छ, जसलाई मन एकदम हलचल हुन्छ, मन एकाग्र हुँदैन, त्यो महले एकदमै राम्रो गर्दो रहेछ। किनकि त्यो मैले नै अनुभव गरेँ, मैले नै प्र्याक्टिकलमा खाइराखेको छु र म तपाईँहरूलाई केही भन्न गइरहेको छु। र तपाईँहरूले आज जति पनि लिनुहुन्छ लिनुहोस्, पैसा नभएको छ भने पनि तपाईँहरूको पार्लरमा हामी आउँदाखेरि एक कुइन्टल मञ्जन साबुन र त्यो मह लिनु। बस्नुहोस्। बिछोडको बेलैमा।
हेलो
सुमन गुरुङ लगायत सबै हामी केन्द्रीय लेभलमा आज नुर गुरुङ बहिनी स्वस्थ भोजनको लागि धान खेती हुनुपर्छ र धान खेतीमा पनि नपिसिएको धान चामल खान पाओस्। यही आजको 2025 सालको यो धान दिवसमा हामी शुभकामना दिन्छौँ। किनकि अहिले प्लास्टिकको चामल आएको भन्ने सुनिरहेको छु। फुटबल खेल्दै थियो अस्ति चामलको पनि। त्यसैले तपाईँहरूले चामल किन्ने बेलामा अलिकति होसियार गर्नुहोस्। नेवारी रे के रे डायबिटिज नहुने मात्रै खाँदा खाँदा हाम्रो आफ्नै न्युट्रिसन पनि घट्न लागिसकेको छ। अब हामी दुब्लाउने भन्दा भन्दा हाम्रो बडीभित्रको B12, शरीरमा B12 भयो तपाईँहरूले पुऱ्याइरहनु भएको होला।
कमिटीको साथीहरूलाई नमस्कार, स्वागत छ।
मैले पनि अस्ति त्यो कुरा धेरै जानकारी प्राप्त गरेको छु।
हाम्रो अनुजी किन हराउनु भएको?
म आफै पनि B12को कमी भएको सधैँ वर्षेनी देख्न पाओस्।
हाई।
हाम्रो राष्ट्रिय सङ्घको नेपालमा चाहिँ हामी अलिक पुरानो साथीहरू चाहिँ ब्युटी पार्लर पेसालाई अलिक अल्छी अल्छी गरेको छौँ। हामीले चाहिँ हामी अलिक बिस्तारै, तपाईँहरूले त्यसो नगर्नु होला है।
टिकटक बनाउने धुनमा हुनुहुन्छ हाम्रो साथीहरू।
त्यसो गर्यो भने हाम्रो भविष्य एकदम उजालो हुनेछ। अब मैले देखेको छु हामीसँग अलिकति विचारमा केही टाढा भएको साथीहरू चाहिँ धेरै राम्रो गर्दै जानु भएको छ बिजनेसमा।
आज दही चिउरा कार्यक्रम।
अब हाम्रो पालो आरती गुरुङ, सुमन गुरुङ, मिना गुरुङ चाहिँ यो पेसामा।
दही खै त नि, दही आउँदैन, दही खाजा लिनुहोस्। हो नि, यो कुरा एकदम ठिक कुरा हो नि, यो सिस्टममा जानुपर्छ क्या। के भयो र? हेलो मेरो बिरोताको साथीहरू दही चिउरा कार्यक्रममा खाजा लिँदै हुनुहुन्छ।
एउटा इकाइको अध्यक्षज्यू अनिता गुरुङ। हेलो, खाजा
सुषमासँग भेटेर आउँछु।
पानी ल, म्यामलाई पानी दिनुहोस्। दिदी दही खानु, ज्यान बनाउनु है, मेरो जस्तै। राइट, म त भाइरल हुने भयो क्या हो। कन्ट्रीदेखिलाई हजुर। ए दिदीलाई दही सन्चै हुनुहुन्छ हजुर? ल फेरि दही लिएर आउनु। कुपन हो, पुगेन आउनु।
के भयो
दुई प्याकेट भात बटुलो ल्याइसक्यो नपुगेर जो आए पनि
हजुर? हाम्रो अमरसिंह इकाइ कमिटीको, हाम्रो अमरसिंह इकाइ कमिटीको साथीहरू यसरी खाजा खानको लागि तयारी हुँदै हुनुहुन्छ। रोक्नु है, उहाँ सचिवज्यू हुनुहुन्छ, अमरसिंह इकाइको सचिवज्यू। हाई। अनि यता साथीहरू सम्पूर्णजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। हाम्रो निवर्तमान अध्यक्ष तथा महानगर कमिटीको सदस्य प्रिया कुमारी मोटु, सुशीला, अनि हाम्रो यता प्रिय साथी एकदमै मिलनसार है, पहिलेदेखि हामी एकदम मिल्ने साथी हुनुहुन्छ यहाँ समूह।
दही आयो है, दही।
दही आयो, दही खानुहोस्।
ह्याप्पी असार 15 दही चिउरा खाएर मनाउनु होला है।
ह्याप्पी असार 15, दही चिउरा, आँप, के के छ, के के छ लताजी आजको रेसिपी के के छ? अनि यता हाम्रो सुषमाजी अमरसिंह इकाइ कमिटीको। हजुर, ए म त यता बिर्सेछु है, सरी है बिचरा। भिडियो हो कि के अरे उस्तो यो मजा भयो, मिठो छ हो?
आफू भित्र खान अरूलाई मात्रै हिँडेको एकदम मिठो छ।
के के छ?
आलुदम, आलुदम होइन,
हाम्रो सचिवजीलाई त मासु अलि धेरै परेछ क्या। उता सबै के अरे ऊ बडा खाना खाइसक्नुभयो उहाँले। हेर्नुहोस् हाम्रो दिपुजीलाई अँ गरे खाम खाम खानु न ल।
आउनु के अब आउनु सिट छ एउटा दही
ओके ओके, म यता बस्छु।
ल्याएन
किन किन कता गयो बगरीका? हेलो पारुजी, सन्चै?
सन्चै दाइ।
हेलो, के छ हाम्रो टिना म्याम? ए पहिला अहिले खाइसकेपछि खोज्नुहुन्छ कि मोबाइल त्यहाँ राख्नु न अगाडि लगाएर। खाजा पुगेन, खाजा पुगेन।
अलिकति चिउरा दिनु न मलाई यहाँ थपिदिनु
हाई दिदी, मुनि दिदी, चिउरा सकिएछ,
यहाँ हजुर। अलिकति चिउरा
ल थपेर खानु है, थपी थपी खानु ल।
ल ल खायो आफूले।
छैन खानु। हाई हाम्रो डान्सर सिस्टरहरू, नमस्ते।
आज के हिलो खेल्न जाने होइन?
खेल्न जाने हो दिदी, के अरे यहाँ काम छ थुप्रै। अब के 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 हुन्छ अहिलेसम्म थाहा हो त नि, भयो त नि।
ए पोहोर कति रमाइलो भएको थियो उहाँ गएर कस्तो रमाइलो गर्ने भनेर।
हाम्रो दिदीलाई मैले चिनेन के
मेरो साथी
साथी कहाँबाट आउनुभएको?
उसबाट के अरे गुम्बाबाट।
बिन्दावासी भन्ने मैले अघि आउने बेलामा यसो सम्झेको थिएँ हजुरलाई, दिदीलाई टिकट दिनुभयो कि भएन अनिताजीले, मैले भन्न त भनेको अनिताजीलाई भनेर सम्झिराखेको थिएँ, फेरि फोन गर्ने नमिलेको के।
बिन्दाबासिनी के दिनुभएको थियो।
के भयो एक्लै? ह्याप्पी असार 15। मिठो छ? हो मिठो छ। ए ल ल, दही खै त? ए ल ल, मिठो छ है। Thank you.
त्यो ल्याउँदैछ पानी दिदी।
होइन त।